विपक्षमा रहेका दलहरूलाई स्थिरता अप्रिय लागेको र अस्थिरताको पक्ष पोषण गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 2084 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अघि बढ्ने दावी। इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति उजागर गरेको तर्क। संसद विघटन सहितका 13वटा फैसलाको पुनर्पाठ नलेखेको भन्दै पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। पहिलो संसद विघटनको फैसलामा सही नगरेको भन्दै पूर्व प्रधान न्यायाधीश जबरा विरुद्ध अधिवक्ता यज्ञमणि नेउपानेद्वारा रिट निवेदन दर्ता। 2077 फागुन 11 गते विघटन बदर हुने आदेशको पुनर्पाठ निर्णय सुनाएको 21 दिनभित्र आउनुपर्नेमा हालसम्म नआएको रिटमा उल्लेख। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनमा आन्तरिक विवादले काठमाडौँ जिल्ला समिति विभाजित। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा निकट समूहद्वारा समानान्तर समितिको घोषणा। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अधिवेशन स्थगनको घोषणा गरे पनि असन्तुष्ट पक्षद्वारा ज्योति लामाको अध्यक्षतामा स्वत नयाँ समिति निर्वाचित भएको उद्घोष। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाद्वारा राजीनामा पत्र बुझाइयो। मंगलबार प्रतिनिधि सभाको रोस्ट्रमबाट राजीनामाको घोषणा गरेका खतिवड़ाले बुधबार सभामुख देवराज घिमिरेलाई राजीनामा पत्र बुझाए। कैलाली कारागारमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारलाई कानून न्याय तथा मानव अधिकार समितिको निर्देशन। कारागार परिसरभित्र घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानूनी कारवाही गर्न र पीडितलाई नियमअनुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न ध्यानाकर्षण गराइयो। घटना छानबिनका लागि समिति गठन भएको भन्दै त्यसको रिपोर्टको आधारमा सत्य तथ्य बाहिर आउने गृहमन्त्री रमेश लेखकको आश्वासन। नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्ष रञ्जिता श्रेष्ठ नै कायम रहने, अध्यक्ष रञ्जिता नै रहने निर्णय निर्वाचन आयोगले गरेको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालद्वारा जानकारी। आयोगको निर्णयलाई जिम्मेवारीपूर्वक ग्रहण गरेको भन्दै संस्थापक अध्यक्षको हैसियतमा पार्टीलाई विधि विधान र नियमअनुसार अघि बढाउने श्रेष्ठको प्रतिबद्धता। विराटनगर स्थित बाल सुधार गृहमा बजाइकर्ता र प्रहरीका बीचमा झडप। झडपमा परी एकजना वरिष्ठ प्रहरी हवलदार घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङद्वारा जानकारी। सुधार गृहमा थप घटना हुन नदिनका लागि थप प्रहरी परिचालन गरियो। सुनसरीको दोहबीको शिव मन्दिर चोक नजिक निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीभित्र दुई पुरुष मृत फेला। दोहबीको वडा नम्बर 2 बस्ने ठेकेदार 50 वर्षीय श्यामबहादुर तामाङ र 32 वर्षीय कामदार रमेश राई सेफ्टी ट्याङ्कीभित्र मृत भेटिएको मोरङ जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। घटनाका विषयमा प्रारम्भिक अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीको भनाई। विकासका लागि राजनीतिक स्थिरता आवश्यक रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मुलुकको विकास र समृद्धिको लागि दुई ठूला राजनीतिक दल एक भएर सरकार चलाउनु परेको जिकिर। साना साना निजी क्षेत्रमा लगानी गरेर पनि आर्थिक समृद्धि हासिल गर्न सकिने धारणा। लोडसेडिङ भइरहेको भनी फैलाएको हल्ला निरर्थक भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दावी। मुलुकका केही क्षेत्र बाहेक देशभर विद्युत आपूर्ति सहज ढङ्गले भइरहेको जिकिर। हाल 17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत निर्यात हुँदा 12 अर्ब 92 करोड बराबरको जलविद्युत आयात भइरहेको जानकारी। सन् 2028सम्म 10 अर्ब रुपियाँ भन्दा बढी रकम नेपाल भित्र्याउने वन तथा वातावरण मन्त्री ऐनबहादुर साईको भनाई। कार्बन सञ्चितमा वृद्धि भएको भन्दै विश्व ब्याङ्कबाट 10 बिलियन डलर निश्चित भइसकेको जानकारी। नदीले बगाएको काठ निकाल्दा पनि वन कार्यालयले समात्ने गरेको विषयमा आगामी दिनमा कानुनी सुधार गर्ने प्रतिबद्धता। भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सरकार क्रियाशील रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। केही महिनाभित्र लाखौंले लाल पूर्जा पाउने गरी काम भइरहेको जिकिर। भूमि समस्या समाधानका लागि भूमि समस्या समाधान आयोग नै अन्तिम हुने र यसले सबै खाले समस्याको हल गर्ने दावी। अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल। वैकल्पिक विकास वित्त कोषको प्रमुख कार्यकारी अधिकृतको राम्रो नतिजा आए दोस्रो कार्यकालका लागि पुनः नियुक्ति गर्दा सुरुकै प्रक्रिया अपनाउन नपर्ने सुझाव। अधिकृत नियुक्त गर्दा मन्त्री परिषदले 3 मध्ये एकजना एकलाई नियुक्त गर्नेछ भन्ने प्रावधान राख्न ध्यानाकर्षण।
भेजरभिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभाको बैठकमा विरोध कायमै। भेजरभिसा प्रकरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्रीको राजीनामा माग गरे पनि राज्य गम्भीर नभएको भनाई। थारू भाषालाई कामकाजीको भाषा नबनाएको भन्दै रासोपाका सांसद अशोक चौधरीको आपत्ति। उच्च अदालतका 27 नवनियुक्त न्यायाधीशहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। उच्च अदालत पाटनका मुख्य न्यायाधीश लाल बहादुर कुँवरले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। पहिरोमा परेर इलाममा एकजनाको मृत्यु। इलामको मानबुङमा पहिरोमा परी सोही ठाउँका 60 वर्षीय वीरबहादुर राईको मृत्यु भएको प्रहरीद्वारा जानकारी। घटनाबारे थप अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि प्रहरी टोली घटनास्थलतर्फ खटाइयो। अविरल वर्षाकै कारण पहिरो गएपछि कालीगण्डकी करिडोर अवरुद्ध। गुल्मी खण्ड अन्तर्गत कालीगण्डकीको राक्सेमा सडकमाथिबाट चट्टानसहितको पहिरो खसेपछि अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सडकमाथिबाट पहिरो खसिरहेकै कारण तत्काल सडक सञ्चालन गर्न समस्या भएको भनाई। डोनबास क्षेत्र त्याग्ने कुनै पनि रुसी प्रस्तावलाई युक्रेनले स्वीकार नगर्ने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको स्पष्टोक्ति। कीभको संलग्नता बिनाको कुनै पनि सम्झौताका निर्णयहरू मान्य नहुने भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भोलोदिमिर पुटिन बीच युद्ध विरामका लागि हुने वार्ताप्रति पनि आशंका व्यक्त। शेयर बजारमा घुसखोरी गरेको आरोपमा दक्षिण कोरियाकी प्रथम महिला किम के ओन ही पक्राउ। दक्षिण कोरियाको जेलमा रहेका पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती हीमाथि शेयर बजारमा चलखेल गरेको आरोप। शेयरको मूल्य हेरफेर योजनामा भाग लिएर 80 करोड वनभन्दा बढी कमाएको ठहर। हीद्वारा सबै आरोपहरू अस्वीकार। बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि प्रारम्भिक नेपाली टोली घोषणा। मुख्य प्रशिक्षक म्याट रसद्वारा दुईवटा मैत्रीपूर्ण खेलका लागि बुधबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरियो। आउँदो भदौ 21 र 24 गते हुने खेलहरू काठमाडौँको दशरथ रङ्गशालामा हुँदै। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बिहिबारदेखि एन्फा महिला लिग छनौट आयोजना हुने। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जानकारी। एन्फा फुटबल मैदान सातबाटोमा हुने प्रतियोगितामा 14 टोलीको सहभागिता रहने।